प्रहरी प्रशासन एमाले हो, यो देशको अदालत एमाले हो।
त्यसो भए रवि लामिछानेले जनता सडकमा आइसकेको छ।
रवि लामिछानेले गल्ती गर्नै सक्दैन, उसलाई अनुसन्धान गर्नै हुँदैन भन्ने कहाँ लेखेको छ? को रवि लामिछाने? यो आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक, रोजगार रूपमा चाहिँ अगाडि बढाउने किसिमको आर्थिक सम्पन्न अथवा आर्थिक समृद्धिले यो देशलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छ।
सत्तामा अहिले सत्तामा छु भन्दै विभिन्न मान्छे छोप्ने प्रतिशोध साध्ने
अनि सत्तामा गयो भन्दैमा अपराधीहरूलाई, चोरहरूलाई, ठगहरूलाई, भ्रष्टाचारीहरूलाई के पुरस्कार दिनुपर्ने, फुलमाला लगाइदिनु पर्ने?
र सिंहको राष्ट्र पार्टी आज
चोरले सबैलाई चोर देख्छ क्या, डाकाले सबैलाई डाका देख्छ। निर्दोष भयो सफाइ पाउँछ नि, मैले के गर्नु? अदालतले निर्दोष उहाँलाई ठहरियो भने उहाँले सफाइ पाउनुहुन्छ, उन्मुक्ति पाउनुहुन्छ। हामी अदालतभन्दा, यो देशको प्रशासनभन्दा, प्रहरी प्रशासन, गृह प्रशासनभन्दा माथि होइन।
सरकारले काम सरकार
बालेनले चाहिँ एउटा गमलामा फुल रोप्दै हिँडेको छ, त्यसको बाई बाई अथवा वाइ वाइ भएको छ। काम गर्नु पर्यो नि त, कसले मन परायो?
त्यसो भए तपाईँ मन नपराए हुन्छ, जनताले मन पराएन, बालेन शाहले जनताले अनुमोदन गरेको होइन।
जनता। काठमाडौँको दुई चारजना मात्रै जनता हुन्, कसले मन पराएको छ हेर्नु। के एमालेको यत्रो 30 लाख भोट चाहिँ के कसले दिएको?
काठमाडौँको महानगरपालिकामा,
माथिबाट आएको हो।
काठमाडौँको महानगरपालिका सुन्नु न, तपाईँ मान्नुहुन्छ, बालेन शाह मान्नुहुन्छ?
यहाँ नेकपा एमाले पार्टीलाई 30 लाख भोट कसले दिएको? काङ्ग्रेसलाई कसले दिएको? जनताले चाहेनन् होइन। बालेन अन्तिम मेयर हो स्वतन्त्रबाट। बालेनको कारणले यो देशको काठमाडौँ महानगरपालिका 50 वर्ष ब्याक भएको छ, काम केही गरेको छैन। दलहरूले बाटोघाटो ठुल्ठुला बनाएका छन् होइन, यो प्रविधिको विकास गरेका छन्। केपी शर्मा ठग नठगेको भए त्यो प्रकरणमा, सहकारी प्रकरणमा रविको भूमिका छैन भने, ऊ निर्दोष हो भने त्यसरी आन्दोलन गर्नुपर्छ, उत्पात आतङ्क मचाउनुपर्छ।
होइन, सहकारी प्रकरणमा त एमालेका पनि छन्, काङ्ग्रेसका पनि छन्, धुनराज गुरुङ हुनुहुन्छ, एमालेको ऋषिकेश हुनुहुन्छ। तपाईँले आफ्नो पार्टीलाई चाहिँ नबोल्ने, आफ्नो पार्टीको बचाउ गर्ने, नयाँ आएका युवालाई काम गर्न नदिने, जसले देश बनाउँछ भनेको छ नि, काम गर्न नदिने, देश
कसले कसको बचाउ गरेर हामी? नेकपा एमाले कति दिन भयो? 2-3 दिन भएको छैन। आइतबार तपाईँको
मान्छे डुबाउनु परेको छ।
नेकपा, यहाँ सुन्नु, नेकपा एमाले कोशी प्रदेशका कानुन मन्त्रीलाई बर्खास्त गरेछ, पार्टीको साधारण सदस्यबाट निकालेछ।
तपाईँको पार्टीको सुन्नु न, तपाईँको पार्टीको संसदहरू त मान्छे बेच्ने तपाईँको पार्टीको संसदहरू कोशी प्रदेश के भयो तपाईँ?
हजुर, मैले भनिसकेँ त, मैले भनिरहेको छु, कुनै व्यक्तिले चाहे त्यो पार्टीको नेता होस्, मन्त्री होस्, कुनै पदमा होस्, यदि त्यसले भ्रष्टाचार गर्छ, गलत काम गर्छ, मानव बेच्ने भनौँ त्यस्तो मानव तस्करको काम गर्छ बेच्ने भने त्यो पार्टीभन्दा बाहिरको हो। त्यसलाई पार्टीले गर्नु लगाएको एमाले त्यसलाई मानव बेच भनेर लगाएको।
होइन,
त्यस कारणले एमाले प्रदेश कमिटीको बैठकले कारवाही गरेको निर्णयलाई केन्द्रीय समिति भन्दा पनि सचिवालयको बैठकबाट अधिकारीजीलाई के गरेको छ? कारवाही गरेको छ, साधारण सदस्यबाट निकालेछ। नेकपा एमाले प्रमाण भेटाउने, आधार भेटाउने कसैलाई छोड्दैन। बिना प्रमाण बिना आधार जुन तरिकाले नेकपा एमालेका नेताहरूमाथि लान्छना लगाइरहेका छन् प्रतिपक्षीहरूले, र सबै अब जतिलाई यो भ्रष्टाचारी भयो भन्दै बिना प्रमाण बिना आधार भन्दै गए, प्रतिपक्षले भनेअनुसार हामीले समात्नु भने यो जेलमा अनुसन्धान गर्ने ठाउँ रहन्छ
तर तपाईँको पार्टीका अध्यक्षले त्यही रवि लामिछानेज्यूलाई चाहिँ गृहमन्त्री बनाउने, आज रवि लामिछाने प्रतिपक्षी भयो भन्दैमा उहाँलाई चाहिँ कारागार हाल्ने, जेल हाल्ने,
होइन? यस्तो सुन्नु न, एउटा कुरो नै, गृहमन्त्री उहाँ चाहिँ पार्टीको नेता, सांसद। त्यसबेला एमाले, मेरो कुरो सुन्नु, एमाले माओवादी र हाम्रो पार्टी नेकपा एमाले लगायत दलहरू मिलेर सरकार बन्यो, 7 बुँदे सहमति भयो त्यो सुरुमा।
महावाला संसद
अनि उहाँ सांसदको हैसियतले उहाँ गृहमन्त्री हुनुभयो। तर मेरो कुरो के हो भने चाहे गृहमन्त्री हुन् चाहे प्रधानमन्त्री हुन्, कुनै पनि मन्त्री भएको भरमा उनले अपराध गरेका छन्, उनले ठगेका छन् भने छुट हुन्छ? छुट हुन्छ? लु भन्नु न।
राष्ट्रिय स्वतन्त्र पार्टीले ठगेको छैन भन्दैछ नि त, नाराबाजी गरिराखेको छ, सडकमा उत्रिएको छ,
उनीहरू न्यायाधीश हो, न्यायाधीश हो उनीहरूले सबै।
जनता न्यायाधीश
यस्तो आतङ्क अहिलेसम्म, यस्तो यो विकृति विसङ्गति, यस्तो संस्कारहीन पार्टी जन्मिन्छ नेपालमा जन्मेको थियो?
कसरी सरकारी
संस्कारविहीन एउटा रविलाई, उनको अध्यक्षलाई, रासपाको लागि चाहिँ अनुसन्धान गर्दा प्रहरी प्रशासनले अनुसन्धान गरेछ, अदालतबाट त्यो चाहिँ म्याद थपेको अवस्था छ होइन, अहिले भैरवा पुर्याइसकेको अवस्था छ, प्लेनबाट फ्रीमा उहाँ घुमिरहेका छन् रवि प्लेनमा।
होइन, उहाँ त प्रहरीले चाहिँ उहाँलाई हिरासतमा राख्यो, कारबाहीका लागि बाहिर ल्याउँदैछ।
मैले भन्न खोजेको यदि उहाँ निर्दोष भयो भने आन्दोलन आतङ्क मचाउनु पर्छ पार्टीका नेता कार्यकर्ताहरूले।
होइन, रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने
कहीँ छ यो? एमालेका पनि त मान्छेहरू जेलमा छन्, काङ्ग्रेसका पनि छन्, माओवादीका छन्, कहिले आन्दोलन गरेको देख्नुभयो? अपराधीलाई भ्रष्टाचारीलाई चाहिँ छुटाउनु पर्छ भनेर आन्दोलन गर्ने यो रासोपा पार्टीका नेता कार्यकर्ताहरू कस्ता हुन् र कस्तोले परिचालन गरेको छ?
त्यसो भए रवि लामिछाने ठग्ने हो त सहकारी प्रकरणमा तपाईँको भनाइ अनुसार?
त्यो त अदालतले गर्छ, तर अदालतलाई प्रभाव पार्ने तरिकाले जुन तरिकाले आन्दोलन गरिरहेका छन्, आतङ्क मचाइरहेका छन्, रवि लामिछानेलाई छुटाउनुपर्छ भनिरहेका छन्, निर्दोष भनिरहेका छन्, यो भनाइले के पुष्टि हुन्छ भने रासपाका सभापति रवि लामिछानेको सहकारी प्रकरणमा लेनदेन छ, उनले ठगेका छन् भन्न सकिन्छ।
होइन, रवि लामिछाने जनता साथ छ नि त, अहिले जनता सडकमा आयो नि त, रविको पक्षमा जनता सडकमा आयो नि।
जनताको को हो जनता भने? दुई चार सौ मान्छे उफ्रिँदैमा जनता हुन्?
पोखरामा 200-400 मान्छे आयो, त्यत्रो मान्छे, हजारौँ मान्छे आयो, पोखरामा हजारौँ मान्छे आयो।
होइन, रविका मात्रै जनता छन्। होइन, जनतालाई मिसयुज गर्ने, एउटा अपराधीलाई, एउटा ठगलाई अनुसन्धानमा राखेको एउटा कैदीलाई होइन, प्रहरीले अनुसन्धान गरिरहेछ, अदालतले चाहिँ त्यहाँ चाहिँ म्याद थप गरेर राखिरहेको अवस्था छ। त्यस्तोलाई चाहिँ छोड्नुपर्छ भनेर जाने ती जनता हुन्, ती भेडा हुन्, रविका गोठाला हुन्।
त्यत्रो जनता सडकमा आएको छ, त्यो भेडा हजारौँ मान्छे।
को जनता आएछन्? जनता आएर हुन्छ? भोलि तपाईँले अपराध गर्नुभयो भने तपाईँलाई छुटाउनु मान्छे आएर हुन्छ? आन्दोलनले हुन्छ, सडकबाट हुन्छ। निसाफ, न्याय निसाफ सडकबाट हुन्छ कि कानुन विधि प्रक्रियाबाट हुन्छ? यो देशमा कानुन छैन, अदालत छैन, यो देशमा प्रशासन छैन।
तर
रवि को हो छुनै नहुने, उसको विषयमा अनुसन्धान गर्नु न।
रवि पावरफुल व्यक्ति हो नि त आजको दिनमा, नवीनतम युगमा एउटा चाहिँ नवीनतम बौद्धिक व्यक्ति हो
के को पावरफुल? पावरफुलको कुरो नगर्नु। यो देश कस्तो? बालबाट सञ्चार मन्त्री जेपी गुप्ता सञ्चार मन्त्री थिए नि, जेलमा गएका छन् मन्त्रीबाट, मन्त्री हुँदा हुँदै जेलमा गएका छन्।
होइन। रविजी जहाँ जानु त्यहाँ नाराबाजी छ रविजीको बारेमा, रविको पक्षमा नाराबाजी छ।
रवि त कस्तो भन्ने कुरो त देखिएको छ त।
आज भैरवमा रविको विषयमा नारा लागिरहेको छ, रवि चाहिँ निर्दोष छ भनेर।
रवि काण्डै काण्डले भरिएको मान्छे हो।
तपाईँले एमाले काङ्ग्रेसको काण्ड छैन
यतिको विवादित मान्छे नेपालमा छैन कुनै पनि राजनीतिक दलमा।
होइन, एमाले काङ्ग्रेसमा काण्ड छैन,
काण्ड भयो ल्याउनु न तपाईँ, प्रमाण ल्याउनु हाल्नु।
धेरै काण्ड छ नि त एमाले काङ्ग्रेसमा।
के काण्ड छ एमालेमा?
त सरकारमा एमाले छ, कङ्ग्रेस छ,
होइन, एमालेमा के काण्ड छ? कुन देश कुन नेताले भ्रष्टाचार गर्छ ल्याउनु प्रमाण।
मान्छे रविको पनि प्रमाण छैन नि त अहिले।
हावा भन्ने प्रमाण छ कि छैन त तपाईँ थाहा पाउनुहुन्छ नि। तपाईँहरूलाई सबै के खुल्ला गर्नुपर्ने सरकारले?
अब
अनुसन्धान कसले गरिरहेछ? प्रहरी प्रशासनले गरिरहेछ, अदालतले गरिरहेछ।
तपाईँको पार्टीका विभिन्न नेताहरू चाहिँ विभिन्न प्रकारमा मुछिएको मिडियामा खबर आएको छ, कङ्ग्रेसको आएको छ।
मुछिएका छन् र प्रमाण भेट्यो भने जान्छन्, एमालेका चाहिँ जाँदैनन् भन्ने कहाँ लेखेको छ? एमाले होस्, काङ्ग्रेस होस्, कुनै पनि पार्टीका नेताले, सांसदले, मन्त्रीले यति भ्रष्टाचार गरेको, अपराध गरेको, कानुन विरोधी कार्य गरेको भेटिन्छ भने प्रमाण चाहियो।
किन अहिलेसम्म
हावाको भरमा यो सरकार जाँदैन नि।
रविजीको प्रमाण भेटिएकै छैन, उहाँलाई समातिहाल्नु पर्ने, धनराज गुरुङलाई समातिएको छैन, तपाईँको पार्टीको ऋषिकेशलाई किन समात्यो नि त?
कसले भन्नु भेटेको छैन? कसले भन्नु भेटेको छैन? होइन, उहाँ भेटिनु पर्ने आधार चाहिएन प्रमाण। यदि ऋषिकेश हुन् वा धनराजले जुन तपाईँहरूले भने जस्तो
एमाले भएकै कारण, काङ्ग्रेस भएकै कारण, सुन्नु न, एमाले भएकै कारण, काङ्ग्रेस भएकै कारण धनराज नसमात्नु पर्ने, ऋषिकेश नसमात्नु पर्ने, तर सभापति
ठगेको रहेछ भने, होइन, अपराध गरेको रहेछ भने काङ्ग्रेस एमाले भएकोले जोगिँदैन। होइन, काङ्ग्रेस भएको, यहाँ सुन्नु, तपाईँले के कुरो गर्नुभयो? काङ्ग्रेस भएको कारणले खोइ यो पूर्व गृहमन्त्री बालकृष्ण जोगियो, एमालेमा आएको सचिव भइसकेको मान्छे टोपबहादुर जोगियो। त्यस कारणले एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, कुनै पार्टीको सदस्य भएको कारणले, कुनै पार्टीको नेता भएको कारणले, सांसद भएको कारणले, मन्त्री भएको कारणले अपराधीहरूलाई छुट छैन। यो सरकार काङ्ग्रेस र एमालेको गठबन्धन बन्नुको अर्थ एकातिर मुलुकलाई स्थिरता दिनु हो भने अर्कोतिर यो भ्रष्टाचारलाई अन्त गर्न, अपराधीहरूलाई जेल हाल्न भनेको। त्यस कारणले कसैलाई पाखा कसैलाई काखा गर्दैन यो सरकारले। जुन सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, उहाँ भ्रष्टाचारीको अनुहारै नहेर्ने मान्छे हो, त्यसको प्रधानमन्त्री हुनुभएको कारणले भ्रष्टाचारीहरूले अब चाहिँ उन्मुक्ति पाउँछन् भनेर तपाईँहरूले भन्नु हुँदैन।
त्यसो भए मिनबहादुर गुरुङले दिएको जग्गा दान भ्रष्टाचार होइन, उनीहरू भएन।
कसरी भ्रष्टाचार हुन्छ?
त्यत्रो पैसा, त्यत्रो जमिन तपाईँको पार्टीलाई त
पार्टीलाई भवन बनाउनु जग्गा धेरै चाहिन्छ। हेर्नु, के लुटेको हो एमाले? लुटेको हो, ठगेको के को नीतिगत हुन्छ?
त्यो त नीतिगत भ्रष्टाचार भएन त्यो।
तपाईँले मलाई सहयोग गर्नुभयो, मलाई घर बनाइदिनु हो, मेरो छैन भने त्यो मैले भ्रष्टाचार गरेको हुन्छ?
सहयोग पनि त्यो अर्बौँ हुन्छ, खर्बौँ हुन्छ।
सहयोग धेरै हुन्छ। सहयोग भनेको पार्टीको भवन बनाउनु कुरो यहाँ एमाले जस्तो सरकारसँग एमाले के सम्बन्ध छ?
जो पार्टी सत्तामा छ, सुन्नु न, जो पार्टी सत्तामा छ, जो पार्टी सत्तामा छ, जसको संसद छ, जसको आइएनजिओ छ, त्यो पार्टीले चाहिँ एउटा ठेकेदारबाट मिनबहादुर गुरुङ त नि, मिनबहादुर गुरुङ त अहिले पनि के छ मिनबहादुर गुरुङको, जो चाहिँ दोषी छ उसको
मैले अस्ति रिपोर्टर्स क्लबमा भने हेर्नु, सरकार र एमालेको के सम्बन्ध छ? यहाँ सुन्नु न, मैले भन्न खोजेँ सरकार र एमालेको के सम्बन्ध छ? होइन, एउटा कुरो के यहाँ सुन्नु न, पैसा सबैको चल्छ। हेर्नु, पैसा जग्गा जमिन कसैले दियो भने धेरै हुनेले नहुनेलाई दिने हो।
होइन। एमाले गरिब पार्टी हो,
पार्टी गरिब धनीको कुरो होइन।
एमाले सहयोग गर्नुपर्ने हो।
कसैले एमालेलाई सहयोग गर्छु, तेरो भवन बनाइदिन्छु, तँलाई जग्गा दिन्छु भनेर कसैले दिन्छ भने त्यो लिन पाइन्छ। माओवादीले पनि लिएकै हुन्, काङ्ग्रेसले पनि लिएकै हुन्। यसमा आपत्ति जनाउनु पनि त्यत्रो विरोध गर्नुपर्ने। यो अरू पार्टीहरूले जग्गा
अदालतले भनिसक्यो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, अदालतले भनिसक्यो, यो गरिसक्यो, तपाईँलाई थाहा छ नि त,
अदालतले निर्णय गर्ला नि त। त्यो त उहाँको नाममा आइसक्यो, गिरी के अरे भाटभटेनीको नाममा आइसक्यो त, आइसकेछ त।
आइसक्यो। त्यही त अदालतले निर्णय गरिसक्यो। अदालतले तपाईँ भन्नुहुन्छ कि केही पनि होइन, अदालतले त्यसलाई रोकिसक्यो।
होइन, एउटा कुरो नि के हो त? के एमाले लुटेको हो, ठगेको हो, जबरजस्ती गरेको हो?
अदालतले रोक्यो नि त,
होइन, एउटा कुरो नि, कसैले खुसीको साथ दान गर्छ भने लिन पाइन्छ क्या, किन पाइँदैन? र व्यक्तिले दिन्छ, पार्टीले दिएको, व्यक्तिले चाहिँ लिनु पार्टीलाई सरकारलाई दिएको हो, नेपाल सरकारलाई दिएको हो।
त्यो व्यक्ति लिनु पऱ्यो नि त। सिंहदरबारले पार्टी सरकारमा छ, पार्टीले मन्त्री खाएको छ, पार्टी विभिन्न ठाउँमा छ, तर एउटा व्यापारीसँग मिलेर
मिनबहादुरले यसो नेपाल सरकारलाई दिएको कि नेकपा एमालेलाई दिएको? नेकपा एमालेको भवन बनाउने कुरो, नेकपा एमालेलाई जग्गा दान दिने कुरोमा सरकारसँग सम्बन्धित छैन। केपी शर्मा प्रधानमन्त्री हो क्या अहिले?
तपाईँको पार्टीको सचिवालय, सुन्नु न, तपाईँ सुन्नु, तपाईँको पार्टीको सचिवालय बैठकमा बैठक बस्छ, एकजनासँग हामी जग्गा माग्दैछौँ भन्ने अरू पार्टीको अरू कुनै पनि नेतालाई थाहा हुँदैन।
प्रधानमन्त्री भनेको एमालेको मात्र होइन क्या उहाँ।
81 चाहिँ किर्तिपुरमा उद्घाटन गरिन्छ।
होइन, एउटा कुरो
पार्टी सुन्नु, पार्टी सत्तामा छ हो, पार्टी सरकार चलाइरहेको छ, पार्टी देशको नेतृत्व गरिरहेको छ। एकजना व्यापारीसँग त्यो पनि कुनै पनि केस लागेको व्यापारीसँग अर्बौँ खर्बौँ सहयोग गर्ने पार्टी आज गरिब भयो।
एउटा कुरो नि कि त्यो केस लागेको कुरो अदालत, मैले अस्ति रिपोर्टर्स क्लबमा भन्दा त्यो अदालतको क्षेत्र अधिकार हो, अदालतले गर्ने कुरो। तर लिने कुरोमा एउटा सम्पन्न मान्छे जसले दिनु सक्छ त्यसबाट दान लिने हो क्या, भिखारीसँग लिन्छ त दान कहाँ भनेछ अदालतले?
तर ठिक अदालतले ठिक भएन भनिसक्यो नि त,
भनेको छैन।
अदालतले त्यो कुरा रोक लगाइसक्यो, मान्नुहुन्छ नि तपाईँ?
रोक त लाग्यो, ठिक भनेको छैन। अदालतको निर्णय हामीले कहिले मानेको छैन। तर दान लिने कुरो, भवन बनाउने कुरो नेकपा एमाले जतिको पार्टीले भिखारीसँग लिन्छ कि उनीसँग लिन्छ?
एमाले सरकारमा हुनुपछि बालेन शाहका विरुद्धमा लाग्यो, रवि लामिछाने विरुद्धमा लाग्यो, दुर्गा प्रसाई विरुद्धमा लाग्यो। एमाले पार्टी के हो भने आजको दिनमा
अब यी झिना मसिना मान्छेको नाम नलिनु, कति लिनुहुन्छ हौ तपाईँहरू?
कसरी झिन मसिनु भयो?
तपाईँहरू यो बालेन रवि हर्कको नाम नलिई, दुर्गा प्रसाईको नाम नलिई तपाईँहरूलाई पत्तै नै के हो?
होइन होइन होइन, नेपाली जनता आज नेपाली जनता छ नि, सरकारका विरुद्धमा छन् नेपाली जनताहरू, सडकमा छन् जनताहरू, पोखरामा, काठमाडौँमा, बुटोलमा, चितवनमा, भैरहवामा सरकारले काम गर्न सक्दैन।
सडकमा छ नि त जनता, त्यो त सामान्य कुरो हो। अनि सरकारको विरुद्ध हुनु सामान्य कुरो हो नि। ठुलो पार्टी छ सरकारमा एमाले र काङ्ग्रेस, 80% जनताको समर्थनमा रहेको पार्टी, दुई तिहाईभन्दा बढी सांसदहरूबाट चाहिँ निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, अनि दुई चारजनाले विरोध गर्नु सामान्य। यति विरोध भएन यो लोकतन्त्रको केही अर्थ हुन्छ, मजा हुन्छ?
तपाईँले भन्नुभयो नि बालेन शाहको विरुद्ध के लाग्यो?
अलिअलि विरोध गर्नुपर्छ सरकारको।
सामान्य चाहिँ महानगरपालिकाको यति मेयर हो भने किन पार्टी लागेको? सिङ्गो पार्टी किन, सिङ्गो सरकार किन लाग्यो?
एमाले कहिले लागेको छ? एमाले कहिले लागेको छ बालेन?
देख्नु पर्ने सामाजिक सञ्जालबाट
बालेन पछाडि एमालेको झिँगा धकाउँदै हिँड्छन् घरि ओलीको, हामीले के गर्नु त? घरिघरि यसरी चिलाइ मारेको अरू के लागेको छैन।
सिङ्गो एमाले पार्टी बालेनको पछाडि, सिङ्गो एमाले पार्टी रवि लामिछाने पछाडि, सिङ्गो एमाले पार्टी दुर्गा प्रसाई पछाडि।
छैन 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 छैन, यिनीहरूको नामै नलिनु न हौ, मुख अपवित्र हुन्छ क्या।
अब मङ्सिर 7 गते नि ठुलो आन्दोलन हुँदैछ नि,
होस् न त, हेरौँ त आन्दोलन। यस्ता मङ्सिर सात फागुन सात धेरै गइसके।
बङ्गलादेश हुँदैछ भन्दैछन् मान्छेहरू।
बङ्गलादेश बनाउनु खोजिरहेछन्। नेकपा एमालेको नेतृत्व सरकार, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली यो देशलाई आर्थिक समृद्धिको दिशामा लान खोजिराख्नु भएको छ, यसलाई राम राज्य बनाउनु खोज्नु भएको छ।
कहाँ भयो आर्थिक समृद्धि, कहाँ भयो?
अरू यी स्वतन्त्र नामका अभियन्ताहरू, प्रतिपक्ष दलहरू बङ्गलादेश श्रीलङ्का बनाउनु खोज्दैछन्, तर हामी नेपाललाई नेपाल सुन्दर नेपाल, विशाल नेपाल होइन, यो आर्थिक सामाजिक राजनीतिक शैक्षिक रोजगार रूपमा चाहिँ अगाडि बढाउने किसिमको आर्थिक सम्पन्न अथवा आर्थिक समृद्धिले यो देशलाई चाहिँ अगाडि बढाउन खोजिरहेको छ।
सत्तामा गयो भन्दै मान्छे छोप्ने, मान्छेले हान्ने, मान्छे हिरासतमा राख्ने, एमाले पार्टी काङ्ग्रेस पार्टी अहिले सत्तामा छु भन्दै विभिन्न मान्छे छोप्ने प्रतिशोध साध्ने
अनि सत्तामा गयो भन्दैमा अपराधीहरूलाई, चोरहरूलाई, ठगहरूलाई, भ्रष्टाचारीहरूलाई के पुरस्कार दिनुपर्ने, फुलमाला लगाइदिनु पर्ने?
रवि लामिछाने जस्तो एउटा युवा केही गर्छु भने आएको युवा
तपाईँले के देख्नु, के थाहा छ तपाईँलाई रवि लामिछाने? कि तपाईँलाई अलिकति दिएको छ रविले? रविको गुणगान गर्नु तपाईँलाई अलिकति दिए जस्तो लाग्यो मलाई चाहिँ।
होइन। सुन्नु न, रवि लामिछाने त निर्दोष भनेर जनता सडकमा आइसकेको छ,
रवि लामिछानेले गल्ती गर्नै सक्दैन, उसलाई अनुसन्धान गर्नै हुँदैन भन्ने कहाँ लेखेको छ? को रवि लामिछाने? के कुरो त? कि तपाईँहरूलाई पनि पालेको छ रवि लामिछाने?
ठोस प्रमाण छैन नि रवि लामिछानेको तपाईँसँग।
धेरै अनलाइनहरू युट्युबहरूलाई रविले पालेको छ, बालेनले भन्छन्, तपाईँहरू पर्नुभयो के हो? उनीहरूको मात्र पुरै गुणगान गाउनुहुन्छ।
होइन, अहिलेको ज्वलन्त उदाहरण, अहिले नेपालको इतिहास नेपाली
प्रमाण छ कि छैन? तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो,
होइन, एमाले पार्टी न्यायाधीश हो।
प्रमाण छैन भने ल्याउनु त के? एमाले गर्दा यो अहिले प्रहरी प्रशासन एमाले हो, यो देशको अदालत एमाले हो।
त्यसो भए रवि लामिछानेले केपी ओलीका विरुद्ध गाली गर्नु भएको छ, केपी ओलीलाई चाहिँ उहाँले थर्का भन्नुभएको छ अब ओलीका विरुद्ध लाग्नुपर्छ भनेर।
एउटाको लाग्दा भइगयो नि त, कसले रहेछ?
र सिंहको राष्ट्र पार्टी आज
चोरले सबैलाई चोर देख्छ क्या, डाकाले सबैलाई डाका देख्छ। त्यस कारणले
यदि रवि लामिछाने निर्दोष भएर निस्क्यो भने के गर्नुहुन्छ?
निर्दोष त मैले निकाल्ने हो, निर्दोष भए सफाइ पाउँछ नि, मैले के गर्नु? अदालतले निर्दोष उहाँलाई ठहरियो भने उहाँले सफाइ पाउनुहुन्छ, उन्मुक्ति पाउनुहुन्छ। हामी अदालतभन्दा, यो देशको प्रशासनभन्दा, प्रहरी प्रशासन, गृह प्रशासनभन्दा माथि होइन।
सरकारले विकास गर्ने हो, काम गर्ने हो, आर्थिक समृद्धि गर्ने हो।
किन गरेको छैन?
व्यक्तिका विरुद्ध मुद्दा हाल्ने, व्यक्तिलाई छोप्ने, महानगरपालिका के अरे मेरो विरुद्ध लाग्ने, हर्क साम्का विरुद्ध लाग्ने, गोपी हमालका विरुद्ध लाग्ने, त दुर्गा प्रसाई पछाडि लाग्ने, रवि लामिछाने पछाडि लाग्ने, यही हो काम सरकारको।
अनि को व्यक्ति हो? यहाँ सुन, ठग, यहाँ सुन, ठग, यहाँ तपाईँ गोपी, यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ एउटै कुरो, तपाईँ कुरै सुन्नुहुँदैन अझ आफू।
पार्टीलाई एमाले त्यसरी जनताले मत दिएको, पार्टीले काम गर्न दिएको हो नि त रिजालज्यू।
यहाँ सुन्नु त, यो तपाईँ मेरो कुरो सुन्नु है, तपाईँ मेरो कुरो सुन्नु। नेकपा एमाले कसैको पक्षमा लागेको छैन, लाग्न फुर्सद छैन यो सरकारलाई। अब हर्क त्यो चटकी
अब महानगरपालिकाले आफ्नो काम गर्दैछ, प्रहरी लगाएको रोकेको छ, चाहे पशुपति भन्नुहोस् चाहे न्यु रोड भन्नुहोस्,
होइन, त्यो महानगरपालिकाको मेयरको नाम किन धेरै लिनुभयो? अपवित्र हुन्छ क्या मुख, धेरै नलिनु न, एउटै मान्छेको नाम।
स्वतन्त्र रूपले कामै गर्ने। जनताले मन पराइसके, जनताले मन पराइसके।
काम गर्नु पर्यो नि त, कसले मन परायो?
तपाईँले मन नपराए हुन्छ, जनताले मन पराएन, बालेन शाहले जनताले अनुमोदन गरेको होइन।
जनता। काठमाडौँको दुई चारजना मात्रै जनता हुन्, कसले मन पराएको छ हेर्नु। के एमालेको यत्रो 30 लाख भोट चाहिँ के कसले दिएको?
काठमाडौँको महानगरपालिकामा,
माथिबाट आएको हो।
काठमाडौँको महानगरपालिका सुन्नु न, तपाईँ मान्नुहुन्छ नि, काठमाडौँ महानगरपालिकामा एमाले काङ्ग्रेसले त जनता चाहेन नि त, बालेन चाहे मान्नुहुन्छ
यहाँ नेकपा एमाले पार्टीलाई 30 लाख भोट कसले दिएको? काङ्ग्रेसलाई कसले दिएको? जनताले चाहेनन् होइन। बालेन अन्तिम मेयर हो स्वतन्त्रबाट। बालेनको कारणले यो देशको काठमाडौँ महानगरपालिका 50 वर्ष ब्याक भएको छ, काम केही गरेको छैन।
त?
दलहरूले बाटोघाटो ठुल्ठुला बनाएका छन् होइन, यो प्रविधिको विकास गरेका छन् होइन, यातायातको विकास भएको छ। बालेनले चाहिँ एउटा गमलामा फुल रोप्दै हिँडेको छ, त्यसको बाई बाई अथवा वाइ वाइ भएको छ।
त्यसो भए आज
यो धेरै दिन टिक्दैन।
बालेनले आज फुल मात्रै रोपेका छन्।
के गरेछ त बालेन? एउटा काम हो त। यहाँका गरिबीहरूलाई लखेटेको अवस्था छ, सुकुम्बासीहरूलाई चाहिँ डुबानमा पारेको अवस्था छ, बालेनले लखेटेको अवस्था छ। त्यति मात्र होइन, जो मजदुरहरू फुटपाथमा व्यापार गर्थे उनीहरूलाई लखेटेर उनीहरू ती मजदुरहरूलाई चोर डाका बालेनले बनाएको छ अहिले। उनीहरूले चाहिँ काम नपाएर अहिले चोर्न थालेछन्, कसैले साइकल चोर्न थाले, कसले घर फुटाउन थालेका छन्। तिनीहरूलाई व्यवस्थापन गर्नु पर्दैन। यो काठमाडौँमा बसेका, फुटपाथमा बसेका व्यापारीहरू, कपडा बेच्ने व्यापारीहरू, मकै पोल्नेहरू, जुन निम्न स्तरका व्यापारीहरू, सामान्य मजदुरहरूलाई लखेटेर ठुलाहरूलाई मात्र बस्न सक्ने वातावरण र गरिबहरूलाई, मजदुरहरूलाई लखेटेर गरिब रहित काठमाडौँ महानगरपालिका बनाउन खोजिरहेका।